आँगनका डिलमा ढकमक्क सयपत्री र बारीका पाटामा तोरी फुल्न थालेपछि, खेतमा धान र बारीमा कोदोको बाला लहलह झुल्न थालेपछि अनि गाउँटोलमा सरसफाई गरी लिपपोत गरेपछि दशैंको रौनक बेग्लै हुन्छ। आकाशमा चङ्गाहरू उड्ने, गाउँका खुल्ला स्थानमा लिङ्गे र चर्के पिङ हाल्नु थालेपछि दशैंको महत्त्व अझै झल्किन्छ। देशका विभिन्न स्थानमा रहेका र वैदेशिक रोजगारीका लागि घर छाडेकाहरू घर फर्किँदा परिवारसँगै समाजको खुसीमा दशैंको पद देखिन्छ। तर पछिल्लो समय यस्ता सबै कार्य इतिहास भइसकेका छन्। दशैं परम्परासँग जोडिएका चङ्गा, पिङ लगायतका मनोरञ्जनका माध्यम अहिले लोप भइसकेका छन्। पुराना पुस्ताले यस्ता सबै कार्य नगरी हुन्थेन, किनकि त्यो समयमा सबै कार्य मनोरञ्जनमा मात्रै सीमित ठानिँदैनथ्यो। हाम्रा हरेक पर्वहरूमा गरिने कार्य धार्मिक परम्परासँग जोडिएका कुरा मात्रै होइनन्, कहीँ कतै आफैमा वैज्ञानिक रूपमा पनि जोडिएका छन्। पिङ र चङ्गाको पनि विज्ञान जोडिएको विज्ञहरूको भनाइ छ। चङ्गाले मौसमी अवस्थाको बारेमा जानकारी दिन्छ। चङ्गा उडाउनु भनेको खुला र मोहक मौसमको सूचक समेत हो। चङ्गा उडाउन मन्द हावाको बहाव चाहिन्छ। विजया र वर्चस्वको बोझ लिएर उड्ने चङ्गा एक मनोरञ्जन खेल मात्रै होइन, जीवन दर्शन पनि हो। यो उमङ्गको प्रतीक हो, स्वच्छन्दताको प्रतीक हो, उचाइको प्रतीक पनि हो। भनिन्छ चङ्गा उडाउँदा हामी दुःख पीर भुल्छौँ, खुसीले आकाश छोएको महसुस गर्छौँ, दम्ब, रिस, राग सबै भुल्छौँ, मनमा उमङ्ग छाइरहेको हुन्छ। त्यसैले हामीमा महत्त्वाकांक्षा जगाउँछ, आकाश छुनुपर्छ भन्ने सन्देश दिन्छ। धागोले बाँधिएर लट्ठाइबाट नियन्त्रण गरिने चङ्गालाई अनेकन रूप दिइन्छ। यस्तै विभिन्न तरिकाले खेलिने पिङ पनि खुसी र उमङ्गले जोड्ने गर्छ। मानिस खुसी भएर धरती छोडी हावामा रहने भएकाले खुसी र आनन्दको क्षणका लागि पिङले बेग्लै महत्त्व दिने गरेको जानकारहरू बताउँछन्। झट्ट हेर्दा पिङ पनि मनोरञ्जनकै लागि खेलिन्छ, तर हाम्रो परम्परा अनुसार वर्षमा एक दिन धरती छाड्नुपर्छ भन्ने मान्यताले पनि धेरैलाई पिङ खेल्नका लागि प्रेरित गर्छ। दशैंमा हामी सामान्य दिनभन्दा बढी खानेकुरा खाइरहेका हुन्छौँ, त्यो पनि मासुजन्य परिकार। यसरी दशैंको बेला आवश्यकताभन्दा बढी खानेकुरा खाइने भएकाले उक्त खानेकुरा पचाउन पिङ खेल्ने गरिएको कतिपयको तर्क छ। यो तर्क यसकारण सही लाग्छ कि पिङमा मच्चिने क्रममा शरीरको सम्पूर्ण व्यायाम हुन्छ। दशैंको समयमा यति धेरै शारीरिक श्रम नगर्ने भएकाले हाम्रो शरीर यसै पनि शिथिल भइसकेको बेला पिङ खेल्नाले शरीर स्वस्थ हुने गर्दछ। यसरी अनेकन महत्त्व रहेका हाम्रा पुराना संस्कृति जोगाउन नयाँ पुस्ताले चासो नदिएको पाइएको छ। पुराना पुस्ताले मनोरञ्जनका रूपमा लिँदै आएको यस्तो साधनले संरक्षणमा तिनै तहको सरकारको ध्यान दिएर जोगाउनु पर्ने आवश्यकता समेत देखिएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।